अब मेरो तयारी भन्नुहुन्छ भने मैले साथीहरूलाई ग्रुपमा जोड्न त खोजेको छु, हेरौँ कतिको सक्सेस हुन्छु हैन। स्टार्टिङ नै मैले मेसेज लेखेर ल है अब हामीले शहीद परिवारको सबै एक एकजना प्रतिनिधित्व एक ठाउँमा हामी जम्मा हौँ हैन, एउटा एक ठाउँमा जम्मा हौँ, हामी सामूहिक सबैको दुखेसो सुनौँ, सबैको कुराहरू सुनौँ, हाम्रो कुराहरू हैन राखौँ, कुरा गरौँ, एउटा गठन गरौँ समिति हैन। कोही सक्षम व्यक्ति हुनुहुन्छ भने लिड गर्न दिउँ, हामी कसैको पछि पनि नलागौँ, जेनजीको पछि पनि नलागौँ, सरकारको पछि पनि नलागौँ। हाम्रो एजेन्डा के हो त, अबको हाम्रो माग के हो त हैन, त्यो हामीले तय गरौँ। त्यस पछाडि हामी सिंहदरबार जाउँ, कुन मन्त्रीलाई भेट्ने हो, प्राइम मिनिस्टरलाई भेट्ने हो कि होम मिनिस्टरलाई भेट्ने हो कि हैन, कसलाई भेट्ने हो, भेटेर हाम्रो कुराहरू राखौँ। भएन भने सिंहदरबार अगाडि हामी सिंहदरबार अगाडि नै धरना सुरु गरौँ। किनभने सरकारले शहीदको सुन्दैन भने यो सरकार पनि त्यही सरकार हो, पहिलाकै सरकार जस्तो। पहिलो त्यो सुन्नु पर्यो, त्यस पछाडि कता कता के के गर्ने हो हैन, प्रदेश खारिज गर्ने होला, संविधान त खारिज, यो संविधान राखेर यही टाउकोहरूलाई टाउको उठाउन दिनुपर्ने जरुरी छैन। अहिलेको सरकार पनि संविधान अनुसार बनेको सरकार छैन। मेरो चाहिँ मेन चाहना नै त्यही हो। उसको र मेरो अब हाम्रो परिवारको गफ भइ नै रहेको थियो। हामीले हैन एउटा सपना पनि बुनेको थियौँ, उसले पनि बुनेको थियो। उसलाई उसको मम्मीले चाहिँ के भन्थ्यो भने त सरकारी जागिर खा हैन, पुलिस अफिसर बन्न भाइ भन्थ्यो क्या हैन। अनि भन्न भन्दाखेरि उसले के भन्थ्यो भने पुलिस अफिसर म बन्दिनँ, नेपालको जागिर खाँदिनँ बाबा, यहाँ केही छैन। कि मैले नेपाल जागिर खानुपर्छ भने कसै कसैलाई पक्रिनै पर्छ, कसै कसैको झोले बन्नै पर्छ हैन, मैले पैसा कमाउने हो भने। नभए यहाँ इमान्दार मान्छेको नेपालमा केही पनि छैन, म बाहिरै जाने हो, विदेशै जाने हो हैन। उसको दिदी छ नि त, दिदी पनि बाहिरै छ। उनीहरूले सबै थोक अब यो दसैँ तिहार पछाडि हजुरको ल्याङ्ग्वेज क्लास सुरु गर्छु, किनभने 12 एक्जाम दिइसकेपछि त्यो रिजल्टलाई पर्खिँदाखेरि भोलि रिजल्ट आइसकेपछि मैले ल्याङ्ग्वेज सुरु गर्दाखेरि अलिकति टाइम पनि खेर जान्छ हैन। म त्यो टाइमलाई पनि खेर जान दिन्न, म अगाडि नै ल्याङ्ग्वेज पढेर म आफ्नो रेडीमा बस्छु भनेर ऊ बाहिरै जाने प्लानमा थियो। पढाइ उसको राम्रै थियो, ए प्लसै ल्याएर एसईमा पास गरेको हो, काठमाडौँबाट होइन इटरीबाट हैन। अनि त्यस पछाडि मैले ग्लोबलमा लिएर आएको हो। ग्लोबलमा पनि रिजल्ट ए प्लसै छ अहिलेसम्मको 11को रिजल्ट हैन। त्यस पछाडिको मन्थली रिजल्टमा मलाई बोलाउनु हुन्थ्यो होइन, उसले ए प्लसै ल्याएको छ, कहिले पनि त्योभन्दा कमी छैन। मैले घटना भएपछि हैन भोलिपल्ट अब त्यहाँनिर उसको साथी मलाई भेट्न आएको थियो, बाबु नानीहरू घरमा, जुन कुरो त्यतिखेर घरमा थाहा भइसकेको थिएन। अनि मैले बाहिरै गेट बाहिरै के भने भने बाबु घरमा म आन्टीलाई थाहा छैन हैन, केही कुरा गर्नु छ भने मसँग बाहिरै गर है, भित्र गएर यस्तो कुराहरू नगर है भनेर मैले जानकारी गराएँ। अनि मैले भाइलाई के भने भने त्यो मलाई एकचोटि ग्लोबल कलेजको कसैको नम्बर चाहिँ मलाई उपलब्ध गराऊ न भने। अनि एकजना बाबुले मलाई उपलब्ध गराइदिनु भयो। मैले फोन गरेँ। फोन गरेपछि मैले ग्लोबललाई के भने भने तपाईँहरूले मेरो विद्यार्थीलाई हैन, मेरो विद्यार्थीलाई बिच बाटोमा कसको अथोरिटी छोड्नुभयो त? तपाईँहरूको विद्यार्थीलाई आन्दोलनमा लाने तपाईँहरूको सबैको उ थियो भने, चाहना थियो भने तपाईँहरूले प्यारेन्ट्सलाई चाहिँ कसलाई चाहिँ इन्फर्म गर्नुभयो त भन्दाखेरि होइन हामीले एउटा सूचना सर्कुलर गरेको थियौँ भन्ने खालको कुरो गर्नुभयो उहाँले। अनि मैले के कसलाई गर्नुभयो त, दिनु त मलाई प्रुफ त दिनु पऱ्यो नि त। अरू बेला नभए हजुरहरूले म कहिलेकाहीँ फिस तिर्नको लागि 3 दिन ढिलो भयो भने हजुरहरू मलाई फोन गरेर ल है बाबुको फिस तिर्न ढिलो भयो भन्नुहुन्थ्यो हैन। मेरो बाबुले अलिकति कपाल लामो छ भने घरमा फोन गरेर मलाई फोन गरेर तपाईँको स्टुडेन्टलाई कपाल काटेर पठाउनुहोस् है भनेर भन्नुहुन्थ्यो। भनेपछि यत्रो ठुलो आन्दोलनमा हैन मेरो छोरालाई बिच बाटोमा गेट खोलिदिनु भयो ढोका बसको, कसको अथोरिटीले त? तपाईँको रेस्पोन्सिबिलिटी त जहाँबाट मेरो बच्चा उठाउनुहुन्छ बसमा हैन, मेरो बच्चालाई बेलुका तपाईँले त्यहाँसम्म ड्रप नगरुन्जेलसम्म त मेरो बच्चाको सम्पूर्ण जिम्मेवारी त ग्लोबल कलेज हो नि त हैन। मैले यसरी नै कुरा गरेँ।
उहाँहरूले धेरै कुरा गर्न चाहनु भएन त्यस पछाडि होइन। अनि मैले पनि अब शोकमा थिएँ, दोस्रो दिन त थियो, घरमा पनि इन्फर्म भइसकेको थिएन, मलाई एक्लै इन्फर्म थियो होइन। म त टोइलेटमा गएर रुन्थेँ सर, बाहिर देखाउँ थाहा हुन्छ होइन। म त टोइलेटभित्र छिरेर चुक्कु लगाएर कति बेर रुन मन लाग्छ रोएर मुख धोएर बाहिर निक्लिन्थेँ म होइन। अनि कलेजकोले त्यही भन्नुभयो, अनि उहाँहरूले भेट्न आउँछु भन्नुभयो, भेट्न आउनुभयो होइन, भेट्न आउनुभयो। अब त्यस पछाडि म पनि कलेज जान्छु भनेको थिएँ, अब यो दसैँ हो, दसैँ लाग्यो होइन, कलेज पनि गएको छुइनँ। उहाँहरू आउनुभएको थियो बाबुको काम हुँदा, 10-12 जना टिचरहरू आउनुभएको थियो। अनि उहाँहरूले कुरा हुँदाखेरि के भन्नुभयो भने अब यो ग्लोबल कलेज रहन्जेल, जहिलेसम्म ग्लोबल कलेज रहन्छ तहिलेसम्म श्रीयम चम्लागाई छात्रवृत्ति भनेर हामी एउटा कोष बनाउँछौँ होइन, जे हुनु भइहाल्यो कोष बनाउँछौँ र हरेक वर्ष 11-12 को लागि एकजना स्टुडेन्ट होइन श्रीयम चम्लागाईको नामबाट छात्रवृत्तिबाट फ्री पढ्छ भन्ने खालको कुरो गर्नुभयो। अनि मैले पनि के भने भने त्यसो हो भने हजुरहरूले मलाई एउटा चान्स चाहिँ दिनुपऱ्यो। उहाँहरूले के चान्स भन्दाखेरि मैले त्यो विद्यार्थी, मेरो छोरोको नाममा पढ्ने विद्यार्थी होइन लाई चुज गर्ने जिम्मा चाहिँ हजुरहरूले मलाई दिनुपर्छ, मैले भनेको स्टुडेन्टलाई हजुरहरूले पढाइदिनुपर्छ भन्ने खालको भने मैले। उहाँहरूले हुन्छ भन्नुभयो होइन, तपाईँ नै चुज गर्नुहोस्, तपाईँ नै छान्नुहोस् विद्यार्थीलाई होइन, तपाईँले छानेकै विद्यार्थी हामी ग्लोबल कलेज रहन्जेल 11-12 को लागि हामी एकजना स्टुडेन्ट फ्री पढाउँछौँ भनेर भन्नुभएको छ। मौखिक कुरो हो यो होइन। अब शिक्षक जस्तो मान्छे होइन, दोष पनि नलाउँ, इमान्दारै हुनुहुन्छ होला होइन। अब लिखित त भएको छैन होइन, अब लिखित गर्नुपर्ने हो नगर्नुपर्ने हो, अब स्कुल जाउँ, अब दसैँ सिद्धियोस्, स्कुल गएर एकचोटि छलफल गर्छु, कुरा गर्छु होइन। म तपाईँलाई एक दुईवटा बुँदामा यो कुराहरू राख्न चाहन्छु। पहिलो नम्बरमा जेनजीको लिडरसिप होइन, को हो त आधिकारिक लिडरसिप को हो? हुन्छ नि त, पहिलो व्यक्ति त हुन्छ नि त, जुनसुकै पार्टीमा भए पनि सभापति हुन्छ होइन, जेसुकै भए पनि जोसुकै भए पनि एउटा लिडर त हुन्छ नि त, को हो त यो? त्यसैमा कन्फ्युजिङ छ सबभन्दा पहिला होइन, त्यो डिक्लेयर गर्नुहोस् होइन। अब जेनजीले यहाँसम्म पुर्याइहाले देशलाई होइन, कायापलट त गरे नि त होइन। अबको दिनमा सबैजना मिलेर देश बनाउनुहोस् होइन, देशलाई समृद्धितिर लानुहोस्, जनतालाई खुसी बनाउनुहोस्, रोजगारीको चान्स जनताले पाउन् होइन, सुखी हुन् एक जेनजीलाई। दोस्रो सरकारलाई यथाशीघ्र चाँडोभन्दा चाँडो सबैभन्दा पहिला शहीद परिवारलाई होइन, तपाईँहरूले म सुन्दै थिएँ, आज म सुन्दै थिएँ, हिजो प्रधानमन्त्री सुशीला कार्की र हाम्रो सञ्चार मन्त्री जगदीश खरेलजी कहाँ एक ठाउँमा मैले पनि भिडियो देखेको थिएँ, भनौँ न यो शहीद परिवारलाई भेट्न जानुभएछ होइन। यो न्युज देख्दाखेरि ठिकै हो, जानुपर्छ होइन, मैले उहाँहरूलाई नजानुहोस् भन्न खोजेको होइन होइन, जानुपर्छ, तर जाँदाखेरि के जानुपर्छ भने सबै ठाउँमा जानुपर्छ, सबैलाई पीडा छ होइन, त्यो परिवारलाई पनि पीडा छ, जानुभयो मलाई त्यो बिचमा क्वेसन गर्नु छैन होइन। तर सरकारले यदि एक ठाउँमा गएर अरू ठाउँमा गएर भेट गर्दैन भने त्यहाँ पनि विभेद हो कि भन्ने खालको क्वेसन उठ्न सक्छ। त्यस कारणले जाने हो भने र भेट्ने इच्छा छ भने हरेक शहीद परिवारलाई भेट्नुहोस्, उनीहरूको कुरा सुन्नुहोस् होइन। किनभने यहाँ त कसै कसैको त सबै थोक सपना सिद्धिएको छ, सपनै सिद्धिएको छ, यो गर्ने अब त्यो गर्ने, यो जान्छ, यसले कमाउँछ, परिवारलाई यसले सुख दिन्छ होइन भन्ने खालको सबै परिवारको सपनै पनि सिद्धिएको छ। त्यस कारणले उहाँहरूले गर्दाखेरि आज हजुरहरू यो स्टेजमा पुग्नुभएको छ, मन्त्री प्रधानमन्त्री होइन स्टेजमा पुग्नुभएको छ। हजुरहरूले सबैभन्दा पहिला त्यो परिवारलाई खुसी पार्नुहोस् जसको रगतले तपाईँहरू यहाँ पुग्नुभयो, सरकारलाई पनि होइन। दोस्रो कुरो, जति पनि अहिले निक्लेका अहिले पुराना पार्टीहरूका होइन जुन अहिले यहाँ भन्न थालिसके, निक्लिन थालिसके, कसै कसै त सरकारलाई नै धम्की दिन थालिसके, नाम नभनौँ होइन, यो नेपाली जनतालाई सबैलाई थाहा छ। यो के हो त? यिनीहरूलाई यति बोल्ने हिम्मत कहाँबाट आइरहेछ त यो स्थितिमा पनि? यो कुरो सरकारले बुझोस्, यथाशीघ्र यिनीहरूलाई पक्राउ गरेर होइन पहिला भित्र हालेर अनि अनुसन्धान गर्ने, किनभने यिनीहरू 3 करोड नेपाली जनताको आँखामा दोषी हुन्। नेपाल सरकारलाई पनि म त्यो भन्न चाहन्छु र जति सक्दो चाँडो शहीद परिवारलाई होइन खुसी पार्नुहोस्, खुसी पार्नुहोस्। दुःख त छ होइन, अरू दुःख नहोस्, जस्तो खानालाई दुःख नहोस्, बस्नलाई दुःख नहोस् भनेपछि यो पीडा त उनीहरूसँग छँदैछ, हामीसँग छँदैछ होइन, तर अरू पीडा पनि थप्ने काम, थपिने काममा तपाईँहरूले सहयोग गरिदिनु होला। मेरो मात्रै होइन, सबैको। भोलि 18 गते 10 बजे होइन हामी शहीद परिवारको सकिन्छ एकजना प्रतिनिधित्व होइन, यहाँ आन्दोलन होइन, यो भनेको हाम्रो एउटा ग्रुप बनाऊँ, एउटा कमिटी खडा गरौँ, सबैको कसको परिवारको के छ हालत, कस्तो छ सबैको सुनौँ र सरकारसँग हामीहरूले के तरिकाले डिल गर्ने भन्ने कुरो एउटा निचोड निकालौँ भनेर मैले सबै साथीभाइहरूलाई 18 गते 10 बजे सिंहदरबार अगाडि भनेको छु। कृपया सबैजना शहीद परिवारको एक एकजना प्रतिनिधि उपस्थित भइदिनु होला। होइन, तपाईँलाई उपस्थित हुँदाखेरि कन्फ्युज लागेछ, म कहाँ छु को छ भनेर खोज्नुपर्ने स्थिति भएछ भने मेरो नम्बर लिनु होइन, म त्यहाँ 9 बजीदेखि पुगेको हुन्छु, मलाई फोन गर्नु, म त्यहीँ हुन्छु, भेट गर्नु, सबैले भेट गरौँ भन्ने इच्छा राखेको छु। मेरो नम्बर पनि तपाईँहरूले उ गरिदिनु होला, 9765551870, गणेश प्रसाद चौलागाई। यदि तपाईँहरू त्यहाँ पुगेर खै त कहाँ छ के छ खोज्नुपर्ने स्थिति आयो भने हजुरहरूले मलाई सम्पर्क गर्नुहोला, म त्यहीँ वरिपरि नै हुनेछु।